राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछानेलाई धरौटीमा छाड्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश नीतिज राईको इजलासले लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक एवं कार्यकर्ताहरूले पोखरामा खुसियाली मनाइरहेका छन् भने रबि लामिछानेको जय जयकार र न्यायाधीश नीतिज राईलाई धन्यवाद र न्यायालयप्रति विश्वास अझ बढेको भन्दै जुलुस निकालिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई नीतिज राईको इजलासले 65 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिए पनि लामिछाने तत्कालै रिहाई हुने अवस्था भने रहेको छैन, किनकि लामिछानेले धरौटी रकम बुझाए लगत्तै प्रहरीले काठमाडौँ ल्याउने तयारी गरेको छ। काठमाडौँमा स्वर्णलक्ष्मीको बचत रकम अपचलनको सम्बन्धमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको कारण काठमाडौँ जिल्ला अदालतमा पेश गर्नका लागि प्रहरीले रबि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी गरेको हो। तसर्थ लामिछानेलाई अहिले तत्कालै रिहाई हुने अवस्था भने रहेको छैन। त्यस्तै लामिछाने रिहाईको आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयप्रति विश्वास रहेको र न्यायालयले रबि लामिछानेलाई न्याय दिएको भन्दै खुसी मनाउनुको साथै न्यायाधीशलाई धन्यवाद समेत दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले न्यायालयप्रति विश्वास उच्च रहेको र अझै न्यायालयप्रति विश्वास झन बढेको प्रतिक्रिया दिएका छन्।